नबोल। दर्शकवृन्द, यसलाई हामी घट्टा भन्छौँ, जुन तपाईँ दृश्यमा देखिरहनु भएको छ। यो चाहिँ पानीबाट सञ्चालनमा ल्याउन सकिन्छ। यहाँबाट हामी विभिन्न कोदोहरू, गहुँहरू, फापरहरू, जौँहरू, मकैहरू पिस्नका लागि यो घट्टको प्रयोग गर्ने गरिन्छ। हामी यसका विषयमा तपाईँलाई विस्तृत रूपमा देखाउनेछौँ। हामी यो घट्टतर्फ प्रवेश गर्दैछौँ। यहाँ कसरी सञ्चालन गरिन्छ भन्ने विषयमा हामी चर्चा गर्नेछौँ। आज सम्भवतः शनिबारको दिनमा हामी आइपुगेका छौँ र यहाँ यो घट्ट चाहिँ अहिले बन्द अवस्थामा छ। हामी त्यहाँ गएर हेर्छौँ भित्रको अवस्था कस्तो हुन्छ, के हुन्छ, तपाईँलाई म देखाउनेछु। कृपया प्रतीक्षा गर्नुहोला। एकदमै छहराको पानी सर्र कलकल बगिरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। मनोरम वातावरण छ, सुन्दरताले भरिएको हाम्रो नेपाल पक्कै पनि सुन्दरताको भरिपूर्ण छ। यसरी खोला नालाहरू बगिरहेका छन्। हामी घट्टको नजिक आइपुग्न थालेका छौँ। एकदमै यो तल चाहिँ यसरी खोला बगिरहेको छ। खोलाको किनारामा चाहिँ घट्ट सञ्चालनमा आएको छ। हामी लगभग घट्ट नजिक पुग्दैछौँ। हामी यो घट्टको नजिक चाहिँ पुगिरहेका छौँ। तपाईँलाई हामी यसका विषयमा चर्चा गर्नेछौँ पक्कै पनि। तपाईँ देख्न सक्नुहुन्छ दर्शकवृन्द, यो घट्ट सञ्चालनमा आएको छ। यताको वातावरण चाहिँ यस्तो छ। तपाईँलाई हामी घट्टतर्फ लाँदैछौँ। हामी यहाँ गएर यहाँको परिवेश कस्तो छ यो परिवेशलाई बुझ्नेछौँ। नर्मल्ली हामी यो स्थानसम्म आइपुगेका छौँ जहाँ घट्ट सञ्चालनमा रहेको छ। तपाईँ देखिरहनु भएको छ। यो चाहिँ घट्ट हो, जुन अगाडि पनि मैले भने यहाँ चाहिँ गहुँहरू, मकैहरू, फाफरहरू, नर्मल्ली अन्नहरू चाहिँ पिस्नका लागि यो प्रयोग गर्ने गरिन्छ। अन्नहरू पिस्नका लागि चाहिँ बजारतिर मिलहरू हुन्छ भने यहाँ चाहिँ यसरी यो जुन खोलाको पानी छ, खोलाको पानीलाई चाहिँ प्रयोग गरिकन खोलाको पानीलाई सदुपयोग गरेर यहाँ चाहिँ हातले निर्माणाधीन घट्ट बनेको छ, जहाँबाट हामी अन्न बालीहरूलाई पिस्न सक्छौँ। यस्तो छ। यहाँ तल चाहिँ आज चाहिँ स्पेसियल्ली यो बिदा भएर होला, यहाँ चाहिँ आज घट्ट बन्द छ। हामीले यो सञ्चालनमा रहेको देखाउन सकिरहेका छैनौँ। आज हामी नर्मल्ली घट्ट कस्तो हुन्छ यसका विषयमा चाहिँ हामी भित्र गएर पनि एकचोटि हेर्नेछौँ है। यहाँबाट चाहिँ पानी बाहिर फाल्ने गरिन्छ। तपाईँलाई म नजिक गएर पनि अहिले देखाउँछु। यहाँ यस्तो छ, यहाँभित्र चाहिँ हामी तपाईँले देखिरहनु भएको छ। नर्मल्ली यो आज बन्द छ, यो ढोका लगाइएको छ। मैले ढोका खोलेर चाहिँ भित्र प्रवेश गर्दैछु। यसरी चाहिँ बेच्ने गरिन्छ। हेर्नुहोस् दर्शकवृन्द, यहाँ यस्तो छ। यहाँ मुख्यतया अन्न बालीहरू पिस्नका लागि चाहिँ प्रयोग गरिने यो चिज हो जहाँ चाहिँ यहाँ यसरी चाहिँ यहाँ माथि हुन्छ। यहाँ माथि चाहिँ यो ठाउँमा चाहिँ हामी अन्नहरू हाल्छौँ र अन्नहरू हालिसकेपछि चाहिँ यसको तल यहाँबाट चाहिँ अन्नहरू खस्ने गर्छ। यहाँ यसलाई यो माथिलाई कोठो भन्छ। यहाँबाट चाहिँ अन्न बालीहरू खस्छ र यो छ जुन यो पाङ्रा जस्तो छ, यहाँमा गएर चाहिँ यसले पिस्ने गर्छ। यसले पिसेर चाहिँ पिठोहरू नर्मली उत्पादन गर्दछ। आज यो शनिबारका दिन बिदा रहेछ। म शनिबारको दिन उपस्थित भएको छु। आज यहाँ कोही पनि अन्न बालीहरू पिस्नका लागि अर्थात् यो घट्ट पिस्नका लागि कोही पनि आउनुभएको छैन।